वाटर रिसोर्सेसमा धेरै काम गरेँ, करिब करिब आफ्नो यो प्रशासनिक लाइफ नै त्यसैमा बिताएको। सबैभन्दा कस्तो छ भने हाम्रो देशैमा, देशैको कुरा गरौँ, प्रदेश दुई पछि आउँला, हाम्रो यो हुन त प्रस्तुत गर्दाखेरि पनि भन्नुभयो कि हामीले होलिस्टिक रिभर बेसिन प्लानिङ अहिलेसम्म गरेनौँ। इन्डिभिजुअल बेसिसलाई, इन्डिभिजुअल बेसिनलाई, इन्डिभिजुअल प्रोजेक्टलाई र त्यसले छुने जुन क्षेत्रहरू थियो त्यसको बारेमा कुरा गऱ्यौँ। कतिपय योजनाहरू पनि सञ्चालन हामी गऱ्यौँ, गरिरहेछौँ। तर कस्तो हुन्छ भने हाम्रो जस्तो अविकसित या अल्पविकसित देश, अल्पविकसित समाजमा जुन प्राकृतिक स्रोत हुन्छ त्यसको अत्यधिक दोहन हुने र त्यसको स्वरूप निकै परिवर्तन भइरहेको हामी देखिरहेछौँ। अब यो प्राकृतिक जुन सम्पदा हो त्यसलाई हरेक बेसिनमा, बेसिनकै कुरा गरौँ भने त्यहाँको जनघनत्व, त्यहाँको बसोबास र त्यहाँका जीवनयापनको प्रकृति स्रोतको निर्भरता, जस्तो कि जङ्गल सखाप हो, र यसमा कुनै पनि हामीले जुन प्रकारले सरकारले विगतमा ध्यान दिनुपर्ने थियो, सायद स्रोतको अभाव होला, प्लानिङको अभाव होला, हामी त्यसलाई एउटा स्थायी स्वरूप दिन सकेनौँ। अहिले पनि डिटोरिएसन जुन छ नि, जुन दोहन छ त्यो भइरहेछ। कुरा गर्नुभयो जङ्गल दोहनका कुराहरू भयो, नदी दोहनका कुराहरू भयो। अब कति कति राम्रो सुन्दाखेरि तपाईँहरूले अलिकति हुन त विज्ञहरूले ल्याउनु नै भएको छ, stop the sand where it originates, होइन? अब सुन्दाखेरि त हल्का जस्तो लाग्छ, तर कस्तो छ भने त्यो गर्न नसकेर पो हामी यो अहिलेको स्थिति सृजना भइरहेछ कि डेजर्टिफिकेसन्सका कुराहरू गरिरहेछौँ, हाम्रो अब डिस्चार्ज डिप्लिसनका कुराहरू गरिरहेछौँ। अब एउटा त यो स्थानीय कुरा हो वा क्षेत्रीय कुरा हो भनौँ नि, देशलाई एउटा क्षेत्र मानौँ, हिमालयन बेल्टका कुराहरू भयो, यो ग्लोबलका इफेक्ट्सहरू पनि त छन्। त हामी रिभर बेसिन प्लानिङ यदि गर्न गइरहेछौँ भने हामीले यो प्लानिङलाई, यो अध्ययनलाई हामीले कसरी लिएर जाने? अब अध्ययनको लागि अध्ययन भयो र एउटा रिपोर्ट दिएर सरकारले दियो, सरकारले अब जे जस्तो गर्छ भने त्यो एउटा प्रक्रिया भयो। अर्को के छ भने सकभर अहिले त अब तीन तहका सरकार भए, अब कानुनविद पनि त्रिलोचनजी हुनुहुन्छ यहाँ, जलस्रोतसँगै धेरै उहाँको सान्निध्यता पनि थियो। यो कस्तो छ भने हाम्रो तीन तहको सरकार अहिले पनि कुरा गर्नुभयो, अब मान्यजीले पनि कुरा गर्नुभयो कि हामीले एउटा जुरिडिक्सन पनि बाँडिदिनु पर्ने हो नि, आखिर गर्ने त रिभर बेसिन प्लानिङ, त्यसलाई पनि यो अध्ययनले छोइदिनुपर्छ कि कसरी गर्ने हो, अहिलेसम्मको कानुनको अवस्थिति के हो, र कानुनमा यदि छैन भने यो अध्ययनले केही न केही त भन्नु पर्यो नि। योभन्दा अब ठुलो विज्ञ हाम्रो या त त्यति हामीले प्राप्त पनि गर्न सक्दैनौँ, बाहिरबाट आएर पनि त्यो विज्ञहरूको पनि निर्भरता हाम्रै देशमै भएका विज्ञहरूमाथि पर्छ कि त्यसैले उहाँहरूको अभिभारा हो।
कि त्यसलाई हामीले कसरी गर्ने त। अब एउटा कुरा भन्नुहोस् कि रिभर बेसिनको प्लानिङ गरिरहेछौँ, पपुलेसन स्क्याटर्ड छ कि हामीले कहीँ पनि एउटा सेटेलाइट टाउन्सहरू न कुनै पनि ठाउँमा हामीले पहाडमा पनि बनाउन सकेका छैनौँ, मधेसतिर पनि कहीँ पनि बनाउन सकेका छैनौँ। बस्ती विकास के एउटा एकदम ऱ्यान्डम छ कि जहाँ पनि जसले पनि जुन ठाउँमा पनि पायो भने त्यो गरिरहेको। अब त्यसले के गरिरहेछ भने हाम्रो कृषियोग्य भूमिलाई खास गरेर बस्ती विकास कृषि एकातिर जनसङ्ख्या बढिरहेछ, उत्पादन बढी चाहियो, अर्कोतिर उत्पादन क्षेत्र हामी त्यसलाई इन्भेड गरिरहेछौँ, त्यसलाई आक्रमण गरिरहेछौँ, त्यसलाई खुम्च्याइरहेछौँ। त्यसैले यस्ता कुराहरू पनि वास्तवमा स्ट्रङली जबसम्म हामीले लिँदैनौँ, अबको प्लानिङ जुन छ त्यो पपुलेसनलाई कसरी एड्रेस गरेर हामीले जुनसुकै प्लानिङ गर्नुहोस्, रिभर बेसिन प्लानिङ गर्नुहोस्, जुनसुकै प्लानिङ गर्नुहोस्, तर पपुलेसनलाई जहिले पनि माथि राखेर यसलाई कसरी व्यवस्थित गर्ने हो अनि मात्रै गर्ने। अहिले चुरे दोहनको यो झापादेखि कञ्चनपुरसम्मको कुरा गर्दा प्रदेश 2 को मात्रै होइन, झापादेखि कञ्चनपुरसम्म यो चुरेको र खास गरेर हाम्रो मधेस क्षेत्रको जुन डिटोरिएसन भइरहेछ, यसमा हामी कहाँ छौँ, कुन प्रकारले हामीले यी वाटर बडिजलाई यो जलका संवाहक जुन छन् त्यसलाई हामीले एड्रेस गर्न सकेका छौँ। ठिकै छ, हामीले जल भण्डारणलाई त्यो ग्राउन्ड वाटर होस्, सर्फेस वाटर होस्, हामीले त्यसलाई पोखरी जस्तो ताल जस्तो बनाएर त्यसमा हामी त्यसलाई भण्डारण गर्न सक्छौँ। तर एउटा कुरा म यसमा एड गर्न चाहन्छु कि वास्तवमा खास गरेर यो क्षेत्रको विकास, यो हाम्रो खास गरेर मधेस क्षेत्रको विकासमा पोखरी किन खनाउँथ्यो, यज्ञ किन गरिन्थ्यो, कहीँ न कहीँ यसको वैज्ञानिक माने रिलेसन्स त थियो, रिचार्जिङको लागि होला, ग्राउन्ड वाटरले गर्नु होला, पोखरी पनि हुने, फेरि इनार किन चाहियो, पोखरीकै पानी खायो भने त हुन्थ्यो नि। भनाइको मतलब एक ठाउँमा भण्डारण हुन्छ, अर्को ठाउँमा फिल्टर्ड वाटर लिएर हामी खाइरहेको छौँ। यो सबै एउटा समाजले यो ओरिजिनेट गरेका कुराहरू छन्। त्यसैले अहिलेको यो साइन्टिफिक युगमा हामीले त्यसलाई कसरी एड्रेस गर्ने हो, त्यसमा त्यो बेला अब जङ्गललाई त्यति त्यसलाई त्यसरी त्यसलाई अब भनौँ नि व्यवस्थापन गर्ने समस्यै थिएन। अब जलेश्वरको मा अब त्यो बालगारा गएर आज जाने भोलि जङ्गलबाट दाउरा लिएर आउने, अहिले छँदै छैन, कहाँबाट दाउरा। त्यसैले पानी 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 त सरी, म के भन्न चाहन्छु भने यहाँहरूलाई अब यहाँहरू जस्तो मान्छेले सकिएन भने यो हाम्रो दुर्भाग्य हुन्छ कि हामीले गर्न सकेनौँ। त्यसैले मेरो आग्रह छ कि अब यो रिभर बेसिन प्लानिङ गर्दाखेरि रिभरको क्यारेक्टरिस्टिक जुन अहिले छ, यदि बिग्रिया छ भने कसरी सपार्न सकिन्छ, त्यो सजेसन्सहरू पनि आओस्। यदि एफोरेस्टेसन भएको छ, डिफोरेस्टेसन भएको छ भने एफोरेस्टेसन कहाँ गर्नुपर्ने, कति गर्नुपर्ने, त्यसको लागि कसलाई नियन्त्रण गर्नुपर्ने हो, कसरी नियन्त्रण गर्नुपर्ने हो, त्यो रिकमेन्डेसन्सहरू पनि आओस्। यति मात्रै होइन, यदि हामी रिभर बेसिनको के के गर्नुपर्छ र जुन मन्त्रीजीले पनि उठाउनुभयो कि 18मा छौँ, खैर 18 त बित्न लाग्यो, 19, 20, 21, 3 वर्षमा सरकारले के गर्ने, बडा भाइटल क्वेसन हो। अब हरेक दिन यो भनौँ नि यो गभर्मेन्टको भनौँ, जुनसुकै तहको सरकारको कामै गरेन, यो गरेन, त्यो गरेन पनि भन्छौँ। अर्कोतिर हामीसँग जुन प्लानिङ नभएको रिभर बेसिनका कुराहरू गरिरहेछौँ, प्लानिङ त्यो प्लानिङ पनि भएको छैन। 3 वर्षपछि हामी रिपोर्ट दिन्छौँ आएर त्यसलाई त्यही रिपोर्टले त योजना त आउँदैन, यो त कन्सेप्ट पो आउँछ नि कि हामीले कसरी गर्ने। अब त्यो कन्सेप्टपछि फेरि अब त्यसमा योजनाका कुराहरू गर्छ। भनाइको मतलब अब त्यस आधारमा योजना गर्ने हुन्छ त अहिले त यो त ट्रान्जिसन पिरियडमा त हामीले केही गर्न सक्दैनौँ। त्यसैले मेरो आग्रह के हुन्छ भने कि तपाईँहरू एउटा बेसिनलाई लिनुहोस्, तपाईँहरूको हरेक बेसिनको एउटा आफ्नो सर्टेन क्राइटेरियाहरू होला, त्यो अनुसार त्यसलाई अध्ययन गर्नुपर्ने र त्यो कम्पार्टमेन्टल प्रतिवेदनहरू आओस् है। त्यो आयो भने कमसेकम त्यो मान्छेले अब त्यो भनौँ नि त्यो प्रदेशको र त्यो बेसिनमा भएका जुन प्रदेश छ, सरकार छ, त्यसलाई उसले त्यो हेर्छ। र म अलिकति अब यो प्लेन ल्यान्डका कुरा, यो मधेसका कुराहरू गर्न खोजिरहेको छु। यो प्लेन ल्यान्डमा अहिले जुन कोशीका कुराहरू गर्नु, वास्तवमा यो प्रदेशमा कोशीको क्याचमेन्ट त छैन, कुनै पनि ठुलो रिभरको मेजर क्याचमेन्ट छैन यो। अब फ्रिन्ज क्याचमेन्ट छ अलिकति तल बग्दाखेरि। त्यसैले यहाँका जुन फ्ल्यासी रिभर्सहरू छन् नि, त्यसलाई हामीले कसरी एड्रेस गर्नुपर्ने, सबैभन्दा पानी कम नोक्सान बढी, त्यस्ता कुराहरू पनि भइरहेछ। त्यसैले अब त्यो कुराहरू पनि अलिकति सिरियसली हेरौँ। मलाई लाग्छ कि र यो एउटा अहिले हाइड्रो डेभलपमेन्टका कुराहरू गर्दै हुनुहुन्थ्यो, सायद मलाई लाग्छ रिभर बेसिन प्लानिङमा खालि हाइड्रो पावर डेभलपमेन्टको मात्रै हो कि अरू पनि डेभलपमेन्टका कुराहरूलाई छुनुहुन्छ कि, त्यसलाई पनि अलिकति हेर्नुपर्ने हो। र हाइड्रो पावर डेभलपमेन्ट गर्दाखेरि अलि सुन्नुहुन्छ कि म स्टप गरौँ? प्लिज, यो अत्यन्त यो तपाईँको यदि डेभलपमेन्टसँग तपाईँहरू आबद्ध हुनुहुन्छ, चाहनुहुन्छ भने अलिकति सिरियसली कुराहरू नै हो। सबैभन्दा कस्तो छ भने हाइड्रो पावर डेभलपमेन्टको खास गरेर हाम्रो साइट जुन छ अहिले हाम्रो स्टोरेज हाइड्रो पावर डेभलपमेन्टकै आवश्यकता छ। तर र त्यहाँका स्थानीय जनताहरूको लाभको लागि हामीले ऐनमा पनि व्यवस्था गरेका छौँ, तर त्यसको डाउन स्ट्रिम थ्रेटको बारेमा हामीले कुरा गरेका छैनौँ, नियमले पनि कुरा गरेका छैन। यदि बाँध फुट्यो भने कदम खचाएको नफुटोस्, हामी त्यसको कस्टलाई थेग्न पनि सक्दैनौँ, तर भयो भने नोक्सान कहाँ हुन्छ? कोशीको बाँध अपस्ट्रिम अफ ब्याराज फुट्दाखेरि के हविगत भएको थियो यहाँहरूलाई थाहा हो। त्यसैले डाउन स्ट्रिम थ्रेटका कुराहरू पनि हेरौँ। र फेरि म भन्न चाहन्छु, यो रिभर बेसिन जुन छ नि, एउटा यो डाइनामिक प्रोसेस हो कि होल क्यारेक्टरिस्टिकको एउटा डाइनामिक प्रोसेस हो, त्यो डाइनामिजम हो। र त्यो डाइनामिजमलाई best for the development, देशको होस् प्रदेशको होस्, त्यसको डेभलपमेन्टको लागि एउटा कसरी त्यो बेसिनलाई स्थायित्व प्रदान गर्न सक्नुपर्छ, नेचुरल त्यसको प्राकृतिक सम्पदालाई कसरी बचाएर त्यसलाई सदुपयोग गर्नुपर्छ त्यहाँको जनताको लागि, त्यसबारेमा पनि हुन्छ। अदरवाइज अहिलेको स्ट्याटिस्टिक्स, यो डिस्चार्जका कुराहरू, यो सबै तपाईँहरूले गरेर पनि ल्याउनु भयो भने त्यही एउटा टाइम बेस्ड या एउटा सर्टेन टाइम फ्रेमको लागि मात्रै हुन्छ त्यो अध्ययन, न पछाडि त्यो काम लाग्छ, अगाडि जे भयो त्यो त एउटा विगतका कुराहरू, एनालाइसिसका कुराहरू छन्। त्यसैले यस्ता कुराहरूमा राम्रोसँग ध्यान दियो। मलाई आशा छ हाम्रो देश, यो देशले, यो प्रदेशले योभन्दा ठुलो विज्ञहरू पाउन सक्दैन। यहाँहरूले आफू पनि अरू पनि जुन स्पेसलिस्टहरू हुनुहुन्छ, यहाँसँग सम्बन्धित हुनुहुन्छ, सबै यहाँ नपाल्नु भयो होला, उहाँहरूसँग पनि गएर एउटा होलिस्टिक प्लान जसले रिभरले एउटा पछिसम्मको लागि पनि यो प्रतिवेदनले एउटा जीवन्तता प्राप्त गरोस्, यसलाई हामीले युटिलाइज गर्न सकौँ, त्यस्ता कुराहरू आओस्। म यो वर्कसपको सफलताको शुभकामना व्यक्त गर्छु। आयोजकजीहरूले मलाई सम्झेर एउटा।